बुधबार उपसभापति विजयकुमार गच्छदारमाथि बालुवाटार जग्गा व्यक्तिको नाममा लैजाने काममा संलग्न रहेको भन्दै मुद्दा दायर गरेपछि कांग्रेसले आकस्मिक पदाधिकारी बैठक बोलाएको हो। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बिहिबार बसेको पदाधिकारी बैठकको निर्णय सार्वजनिक गर्न कांग्रेसले गरेको पत्रकार सम्मेलनमा सरकारले बदनियतपूर्ण रूपमा मुद्दा दायर गरेको आरोप लगाएको हो।
एकातर्फ ज्याला मजदुरी गरिरहेको एउटा नेपाली महिलाले त्यही जग्गाको सन्दर्भमा त्यही प्रकृतिको केसमा जेल जानुपर्ने अनि एउटा राजनैतिक दलको उच्च पदस्थ पदमा बसेको महासचिव जस्तो जिम्मेवारीमा रहेको नेताको सुपुत्रले त्यो ढङ्गको रायको कुरा फिर्ता गर्दै गर्दा मान्य हुने? भोलि कसैले नेपाली समाजमा यो कानुनलाई मान्ने कि नमान्ने? कसैले डकैती गर्यो, डकैती गरेको 2 वर्ष पछाडि पैसा फिर्ता लिएर आयो भने ब्याज मागेर धन्य के कानुन कारबाही हुन्छ? कसैको छोरी या छोरो बालबालिकाको अपहरण भयो र अपहरण भएको 4 वर्षपछि फिर्ता लिएर आएपछि माला लगाइन्छ कि मुद्दा लगाइन्छ? त्यसकारण यो विषय सामान्य कुरो होइन, यो गम्भीर कुरा हो।
प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदबाट भएको कुनै पनि निर्णयको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुने कांग्रेसले बताएको छ। एउटै निर्णयका आधारमा गच्छदारमाथि मुद्दा दायर हुने तर तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिने कुरा आफैमा बदनियतपूर्ण रहेको कांग्रेसले भनेको छ। कांग्रेसले नेकपाका महासचिव विष्णु पौडेलका छोराको नाममा जग्गा रहेको भए पनि उनीमाथि छानबिन नगर्नुलाई समेत बदनियत भनेको छ। सरकारी जग्गा किनेकाहरूलाई मुद्दा चलाइनु तर नेकपा महासचिव पौडेलका छोरालाई मुद्दा नचलाइनुले राज्य शक्तिको प्रभावमा निर्णय भएको कांग्रेसको दावी छ।
मन्त्री परिषदमा कुनै पनि प्रस्ताव प्रधानमन्त्रीको सहमति बेगर आउँदैन र मन्त्री परिषदले पारित गर्ने कुनै पनि निर्णय प्रधानमन्त्रीको सहमति बेगर पारित हुँदैन। तर दुवै प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ। माधव कमरेडको मन्त्रीमण्डलमा उहाँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, बाबुराम कमरेडको मन्त्रीमण्डलमा उहाँ गृहमन्त्रीका रूपमा कार्यरत हुनुहुन्थ्यो। दुवै प्रधानमन्त्रीजीहरूले उन्मुक्ति प्राप्त गर्नुभएको छ र त्यही निर्णयमाथि टेकेर चाहिँ मन्त्री उप चाहिँ मुद्दा लगाइएको विषय छ। मन्त्रीमण्डलमा प्रस्ताव मुख्य सचिवजी मार्फत ड्राफ्ट भएर तयार भएर आउँछ। मन्त्री परिषदको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने, जो कि त्यो मन्त्रीमण्डल तपाईँहरू जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएको विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्यका रूपमा हुनुहुन्थ्यो। त्यसकारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसिएको विषयले उन्मुक्ति प्राप्त गर्ने र अमुक कोही मन्त्री चाहिँ त्यसको सम्पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ, यसमा बदनियत छ, नेपाली कांग्रेस पार्टीको ठहर छ।
सरकारले भने अदालती प्रक्रियामा बालुवाटार जग्गाको विषय प्रवेश गरेको भन्दै अदालतबाटै सफाई लिएर आउन कांग्रेसलाई आग्रह गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कांग्रेसले गरेको विरोधको कुनै अर्थ नरहेको बताएका छन्।
विजय गच्छदारमाथिको कारबाही चाहिँ पूर्वाग्रही, त्यो कुरै भएन। विष्णु पौडेलको नाम भन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन। त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ 65 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो, किनभने उनीहरू त आफै पनि ककललाई पैसा तिर्यो होला, पाँचौँ नम्बरमा आउँदा त कतिपल्ट पैसा तिर्यो होला, तिर्या भए, तर जग्गा त नक्कली त परेकै हो, थाहा पाएर किन्या हो, थाहा नपाएर किन्या हो, श्रेष्ठता भिडायो होला वा मालपोत नापीमा जे थियो त्यही हेऱ्यो होला, त्यही आधारमा किन्छ होला जग्गा किन्नेले। त्यसैले त्यसमा संलग्न हुने, डिजाइन बनाउने, निर्णय गर्ने चाहिँ एउटा कुरा हो। त्यसबाट त्यो निर्णयको आधारमा कारोबार गर्नेहरू र त्यसबाट त्यसमा परेकाहरू, त्यो कारोबारमा पनि परेका, जानेर वा नजानेर, योजनाबद्ध वा फरक ढङ्गले, ल नेताको नाम थियो त थाहा पाएर गऱ्यो होला भन्ने अनुमान गर्न सकियो। साधारण मान्छेले नि किनेरहेछ भने के भन्ने त? त्यस हिसाबले उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ, प्रक्रिया सुरु भयो, अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ, त्यो नै सरकारले कार्यान्वयन गर्ने हो।
बालुवाटारको ललिता निवास रहेको सरकारी जग्गा व्यक्तिको नाममा काम गर्ने काममा संलग्न रहेको भन्दै अख्तियारले बुधबार मात्रै 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।